हेलो नमस्ते साथीहरू, आज चाहिँ नि मेरो मुढे घार चाहिँ यो ढुङ्गाको अाेडारमा राखेकोहरू चाहिँ निरीक्षण गर्न गइरहेको छु। के कस्तो मौरी पस्यो कि पसेन हेर्न गइरहेको छु है। दुईवटा छ मेरो मुढे घार, यता नजिकै यहाँ माथि छ एउटा चाहिँ, माथि छ त्यो, त्यही हो। त्यहाँ चाहिँ यहाँदेखि हेर्दा चाहिँ नि यहाँदेखि देखिन्छ, त्यहाँ चाहिँ मौरी पसेन छ। अर्को चाहिँ यहाँ माथितिर छ, पस्यो कि पसेन हेर्न गइरहेको छु। यस्तो मौरीहरू चाहिँ नि यस्तो ढुङ्गाको अाेडार अाेडारमा आउँछ, त्यस्तोमा राख्यो भने चाहिँ नि मौरी सित्तैमा प्राप्त गरिन्छ, किनेर हुँदैन। मौरी चाहिँ नि यो आउँछ पनि जान्छ पनि, उनीहरूलाई कस्तो ठाउँ मनपर्छ त्यस्तैमा बस्न रुचाउँछ। अनि आफ्नो पनि जान्छ उनीहरूको पनि आउँछ, त्यही भएर यस्तोमा राख्नुपर्छ, उनीहरू आफै आउँछ पनि जान्छ पनि। मैले चाहिँ ल्याएको धेरै चाहिँ भएको छैन, हेर्न गइरहेको छु है। यदि मौरी पसिहाल्यो भने म देखाइदिन्छु, पसेन भने चाहिँ नि यहाँदेखि चाहिँ देखिन्छ। यहाँ त्यो अाेडारमा छ, यहाँदेखि चाहिँ मौरी चाहिँ नदेखिँदो रहेछ। म हेर्न त्यहीँ पुगेर म देखाउँछु। त्यो एउटा चाहिँ नजिकै भएर देखिन्थ्यो, यहाँ चाहिँ देखिँदैन। अब मौरीले साथीहरू तपाईँहरूलाई के भन्न चाहन्छु भने मौरी चाहिँ यो युट्युबमा मौरी साथीहरूले चाहिँ के भन्छ भने 20 घार मौरी भयो भने चाहिँ नि एक 5 जनाको परिवार चाहिँ पाल्छ भन्छ है। तर त्यो चाहिँ बिल्कुलै युट्युबरको चाहिँ गफ हो। म स्वयं मौरी पालक हो, म अरू कृषक पनि हो, म गाउँमा एकदम भिजेर काम गर्ने मान्छे हो है। त्यो चाहिँ गफै मात्र हो। कसरी पुग्छ 20 घार मौरीले चाहिँ खाना भन्ने उनीहरूले कसरी भनेको होला भन्छु कि म। मेरो लगभग 20 घार छ है, तर मलाई चाहिँ पुग्दैन, किनकि लाउनु पर्यो, खुवाउनु पर्यो, अनि सबै गर्दाखेरि पुग्दैन। मौरी चाहिँ एउटा के हो भने पाल्ने हो, घरको एउटा गहना पनि हो। र यसले चाहिँ नि बेला बखतमा एकदम गाउँको चाहिँ अर्ग्यानिक मह खुवाउँछ खाने आफैले। म मौरीको मह आफै पनि धेरै खान्छु, अनि अरूलाई पनि कहिलेकाहीँ उब्रेको बेला दिन्छु, त्यस्तो गर्छु है। तर त्यो मौरीको 20 घारले चाहिँ 5 जनाको परिवारले पाल्छ भने चाहिँ त्यो चाहिँ खाएर होइन, हेरेर पाल्छ। त्यसले चाहिँ महा गफ हो, गफडेहरू हो। अनि यो उकालोमा अघिको अाेडार चाहिँ यही हो, सिधो बाटो छैन, घुमेर आउनुपर्छ। के के छ कसो छ यहाँ चाहिँ देखाउँछु। धेरै भयो नआएको। यहाँ चाहिँ नि ल म तपाईँहरूलाई नै देखाउँछु। यो चाहिँ तलदेखि अलिक नभ्याउने भएर यहीँमा आइरहेको छु। ल यहाँ चाहिँ आएछ मौरी, हेर्नु मौरी यहाँ चाहिँ आएछ है। यसरी मौरी आउँछ, राख्नुपर्छ। मुढे घार चाहिँ नि बेला बखतमा आफै आउँछ। ल हेर्नु है तपाईँहरूले, मौरी पसेको। अब यो चाहिँ नि दिउँसो लानु हुँदैन, जब साँझ उनीहरूले काम गर्न छोड्छ अनि चाहिँ लाने हो। अब कति के गरेको छ हेरेको छैन भित्र। अहिले हेर्नु है, मौरी चाहिँ नि देखिरहेछ, मौरी आएको। ल मौरी काम मजाले गरिरहेछ। हेर्नु, यसरी मौरी सित्तैमा पनि आउँछ, किन्नै पर्दैन। अब यसलाई चाहिँ लगेर यसलाई आधुनिक घरमा सिफ्ट गर्दा पनि भयो र यसैमा राख्दा पनि भयो। अब किनेको भए यसलाई कति पर्थ्यो, 10,000 फ्रेम साइज तर आउँछ, 10,000 पर्थ्यो भने यहाँ चाहिँ सित्तैमा आइगयो। ल हेर्नु त, आयो क्या हेर्नु। ल यहाँ आज मात्र निरीक्षण गरेको, आजै आयो। यस्तै मेरो चाहिँ घार मुढे घार चाहिँ नि 12-13वटा छ, राखिरहेको छु। महिनाको एकपल्ट या भ्याएको बेला 15 दिनमा भिजिट गर्छु, तर भ्याएन भने चाहिँ महिनाको या कहिलेकाहीँ आफ्नो फुर्सदमा हेर्ने गरिन्छ। आज चाहिँ नि अलिकति समय फुर्सद निकालेर आएको। यसरी मौरीले चाहिँ काम गरिरहेको छ। ल हेर्नु, यो आएको कति दिन भयो, अब आज बेलुका लानुपर्छ यसलाई। यसलाई चाहिँ नि डुकु लिएर आउनुपर्छ। यस्तै साथीहरू, अब कोही कोही यस्तै उसमा चाहिँ नि अाेडारमा चाहिँ नि साथीहरूले पनि राखेको हुन्छ, धेरै मुढेघारहरू हुन्छ भने त्यसमा चाहिँ आफ्नै मुढेघारमा चाहिँ कसरी आउन लगाउने भन्ने, कसरी बनाउँदा चाहिँ आफ्नैमा आउँछ भन्ने कुरा पनि तपाईँहरूले त्यस्तै भिडियो चाहियो भने म त्यस्तो पनि यो कसरी बनाउँदा चाहिँ आउँछ भन्ने कुरा पनि म देखाउने छु। हस् त, आजलाई यति नै, बाई बाई। आज चाहिँ यो दुईवटा मात्र भिजिट गरेको, अब बाख्रा गोठालो जानुपर्ने छ है। दुईवटा भिजिट गर्दाखेरि एउटामा आएछ। ल फेरि फेरि भेटौँला। तपाईँहरूलाई मेरो भिडियो यस्तै मन पर्यो भने लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु र धेरै धेरै सेयर गरिदिनु होला। तपाईँहरूको सानो सहयोगले मलाई केही सहयोग हुन्छ भने तपाईँहरूलाई यो रिक्वेस्ट गर्नु कि तपाईँहरूले मेरो भिडियोलाई लाइक, कमेन्ट, सेयर गरिदिनु होला। धन्यवाद।